हुनेछ। हाम्रो झन्डै 1,32,000 जनाले चाहिँ रोजगारीबाट गुम्ने भन्ने चाहिँ एउटा डाटाले निकालेको छ यो 5 वर्षभित्रमा। त्यसले चाहिँ यो कम आय भएको र हाम्रो अलिकति शिक्षा क्षेत्रमा कम चाहिँ जानकार भएको व्यक्तित्वहरूले यो चाहिँ अवसरहरू गुमाउने भन्ने चाहिँ यसमा चाहिँ उ गरेको छ। त्यही भएर यो नेपाल तयारी पोसाक उद्योगले विगत केही वर्षदेखि विभिन्न चुनौतीहरू, विश्वव्यापी प्रतिस्पर्धा, लागत वृद्धि तथा नीतिगत जटिलताको बावजुद पनि उल्लेखनीय प्रगति हासिल गर्दै आएको छ। विशेष गरी भारत बाहेकका तेस्रो मुलुकहरूको निर्यातको सन्दर्भमा गत आर्थिक वर्षको तयारी पोसाक र चालु आर्थिक वर्षको हालसम्म अवधिमा पनि राम्रो स्थान हासिल गरेको कुरो यहाँ म अवगत गराउन चाहन्छु। यो सफलता सहज रूपमा प्राप्त भएको होइन। यसमा उद्योगीहरूको अथक प्रयास, सङ्घको निरन्तर पहल तथा विभिन्न सरकारी निकायहरू र महासङ्घहरूको सहकार्य, जुन चाहिँ हामी उद्योग वाणिज्य महासङ्घ, सिएमआई चेम्बर, फिन, हस्तकला लगायतका संस्थाहरूसँग हामी चाहिँ सहकार्य गरेर सरकारका हरेक क्षेत्रमा चाहिँ हामी पुगेका छौँ। हाम्रो प्रतिनिधित्व छ। त्यसले गर्दाखेरिमा चाहिँ महत्त्वपूर्ण स्थान ओगट्न पुगेको हो। र सबैभन्दा मेहनत चाहिँ हाम्रो संस्थाका सदस्यज्यूहरूले चाहिँ विशेष गरी यसको लागि धेरै नै काम गर्नुभएको छ। उहाँहरूलाई पनि मैले चाहिँ सम्झन चाहन्छु। तयारी पोसाक क्षेत्रमा एलडिसी ग्रेजुएसन पश्चात सबैभन्दा बढी प्रभावित हुने क्षेत्रमध्ये एक हो। त्यसैले यस क्षेत्रको दिगो विकास र प्रतिस्पर्धाको क्षमताको अभिवृद्धिका लागि समयमै तयारी गर्नु अत्यन्त आवश्यक छ र आजको कार्यक्रमले सरकार र निजी क्षेत्रले अवलम्बन गर्नुपर्ने उपायहरूको विषयमा महत्त्वपूर्ण प्रस्तुतिकरण हुनेछ यहाँ पारस सरबाट, जसले भविष्यको रणनीति निर्माणमा मार्गदर्शन गर्नेछ। हामीले चाहिँ पारसजीसँग, उहाँको साउथी, आयालो लगायतका संस्थाहरूसँग मिलेर लगभग 10वटा भन्दा कार्यक्रम बढी गरेर एक एकवटा उद्योगहरूमा गएर हामीले चाहिँ धेरै मात्रामा चाहिँ कार्यक्रमहरू गऱ्यौँ। त्यसबाट चाहिँ एउटा रिपोर्ट पनि आएको छ, त्यो पनि आज पारस सरले पक्कै बताउनु हुनेछ। र हामीले यो सरकारसँग मागिराखेको चाहिँ मैले मान्यज्यूलाई, किनभने गार्मेन्टको बारेमा धेरै बताउनु पर्दैन, उहाँ हाम्रै सदस्य हुनुहुन्छ, हाम्रै परिवार हुनुहुन्छ, त्यो भएर धेरै बताउने भन्दा पनि यो दिगो तथा वातावरण मैत्री औद्योगिक विकासको प्रवर्धन गर्न हामीले ग्रिन गार्मेन्ट भिलेज भनेर धेरै वर्षदेखि मागिरहेको, त्यो अहिलेसम्म हुन सकेको छैन। टेक्सटाइल र तयारी पोसाकलाई चाहिँ हामीले काउन्सिलको रूपमा सरकारको चाहिँ एउटा गठन होस् भनेर हामीले गरेको, त्यो पनि पेन्डिङमा छ। धेरै कागजहरू बनेर मन्त्रालयले काउन्सिलको रूपमा पहिला चाहिँ विभागै बनाउने भनेर मन्त्रीज्यूले भन्नुभयो, त्यसपछि चाहिँ काउन्सिलमा जाने भनेर भन्नुभयो, त्यो पनि भएको छैन होइन। त्यो चाहिँ रुग्ण उद्योगहरू, हाम्रो जुन चाहिँ रुग्ण उद्योगहरूमा अहिले झन्डै झन्डै तुरुन्तै चाहिँ अहिले यो विभिन्न कारणले चाहिँ त्यहाँ चाहिँ लगानीहरू आइरहेको छ, त्यो तुरुन्तै चाहिँ झन्डै झन्डै 50,000 मान्छे चाहिँ रोजगारी पाउने क्षेत्र चाहिँ हामीसँग रुग्ण भएको उद्योगै थियो। जुन 1285वटा उद्योग थियो, त्यो उद्योगबाट चाहिँ त्यो रहिरहेको छ। त्यो चाहिँ कसरी हामीले चाहिँ त्यसलाई चलाउने भनेर हामीले सरकारलाई सबै आइडिया दिएर समिति बन्नलाई अन्तिम चरणमा पुगेको, तर समिति चाहिँ जब यो जेनजी आन्दोलनपछि जुन चाहिँ आयो त्यसपछि उहाँहरूले डिसिजन गरेर गर्न नसकेका भएर त्यो समिति पनि अन्तिम चरणमा छ र त्यो चाहिँ सचिवज्यूकोमा अड्केको छ। र हामीले नामहरू दिनु भनेर उहाँहरूले विज्ञको नाम पनि पठाइसकेका थियो, तर उहाँहरूले काम गर्न सक्नु भएन। यो अब माननीयज्यूलाई यो चाहिँ तत्कालै गर्नको लागि चाहिँ अनुरोध पनि गर्न चाहन्छु।